नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।
नेपाल क्रिकेट संघ क्यानले मलेसियामा हुन लागेको एसीसी मेन्स अन्डर 16 इस्ट जोन कपका लागि नेपाली टोलीको आज शुक्रबार बिदाई गरेको छ। आगामी आइतबारबाट सुरु हुने खेलमा सहभागी हुन विपिन प्रसाद शर्माको कप्तानीमा 14 सदस्यीय नेपाली टोलीलाई बिदाई गरेको हो। नेपाल अन्डर 16 पुरुष क्रिकेट टोलीको विदाई कार्यक्रममा बोल्दै नेपाली क्रिकेट संघ क्यानका कोषाध्यक्ष पदम बहादुर खड्काले विदाई भएको टिमसँग नेपाली क्रिकेटको भविष्य रहेको भन्दै यसले उत्कृष्ट प्रदर्शन गर्ने बताएका छन्। उनले भने, नेपाली अन्डर 16 पुरुषतर्फको टिम म्यानेजरसँग समन्वयन गरेर अनुशासित भएर आफ्नो देश र माटोलाई सम्झेर उत्कृष्ट प्रदर्शन गर्नेछन् भन्ने विश्वास समेत व्यक्त गरेका छन्। अन्डर 16 टिम नेपाली क्रिकेटको भविष्य हो। नेपाली क्रिकेटलाई लामो समयसम्म नेतृत्व गर्ने हिसाबले प्रदर्शन गर्नेछन् भन्ने आशा समेत व्यक्त गरेका छन्।
विगत लास्ट इयरमा हामी डिफेन्सिभ च्याम्पियन भएको थियौँ। यो ताल पनि नेपाली अन्डर 16 खेलाडीहरूले नेपाल देश, नेपाली माटोलाई सम्झेर उत्कृष्ट प्रदर्शन र अनुशासित भएर गर्नेछन् भन्ने विश्वासका साथ शुभकामना दिन चाहन्छु।
यसैगरी कोच दिपेन्द्र बहादुर चन्दले उत्कृष्ट प्रदर्शन गर्ने टिम रहेकाले विगतमा झैँ जित हासिल गर्ने बताएका छन्।
म विश्वस्त के छु भनेपछि हाम्रो पर्फर्मेन्स राम्रो रहनेछ। गत विगत जस्तै हामी च्याम्पियन भएर आउनेछौँ। टिम ब्यालेन्स छ।
नेपाली अन्डर 16 टोलीहरूमा विपिन प्रसाद शर्मा कप्तान, सूर्यांशु कोइराला उपकप्तान, परिमार्जन यादव, शिवांश बजगाई, रौनक श्रीवास्तव, अभय यादव, सचिन भट्ट, सुगम बुढाथोकी, सुयोग भट्टराई, सुशील रावल, शुभम खनाल, प्रसिद्ध जैसी, जोया थापा र रोशन साई रहेका छन्।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।